नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म निर्मा टण्डन। सुरु गरौं मुख्य समाचारबाट।
चिनियाँ राष्ट्रपति सी चिनफिङ काठमाडौंमा विमानस्थलमा भव्य स्वागत। आजैदेखि उच्चस्तरीय भेटवार्ता सुरु।
चिनियाँ राष्ट्रपतिको भ्रमणलाई लक्षित गर्दै सुरक्षा व्यवस्था कडा, 15,000 सुरक्षाकर्मी तैनाथ। चिनियाँ जनमुक्ति सेना पनि नेपालमा।
धनगढीका अधिकांश सडक जोखिमपूर्ण, दुर्घटनाको भय बढ्दो। म्याग्दीको बसपार्क स्तरोन्नति नहुँदा यात्रु, स्थानीय र व्यवसायीलाई सास्ती।
पहिलो पटक अन्तरिक्षमा हिड्ने रुसी अन्तरिक्ष यात्री लियोनोवको निधन। लियोनोवको साहसले सबैलाई प्रेरणा दिएको राष्ट्रपति पुटिनको स्मरण।
र आईसीसीको टी20 बरियतामा नेपाल 2 स्थान तल झर्यो। 11 स्थानमा रहेको नेपाल 13औंमा पुग्यो। स्कटल्याण्ड र युएईको बरियता सुधार। अब समाचार विस्तारमा। चिनियाँ राष्ट्रपति सी चिनफिङ 2 दिने नेपाल भ्रमणका क्रममा आज नेपाल आइपुगेका छन्। राष्ट्रपति सीलाई स्वागत गर्न राष्ट्रपति विद्यादेवी भण्डारी सहित प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थ सरकारी अधिकारी विमानस्थलमा पुगेका थिए। राष्ट्रपति सीलाई विमानस्थलमा गार्ड अफ अनर प्रदान गरिएको छ। काठमाडौँ ओर्लन साथ चिनियाँ राष्ट्रपति सीले राजनैतिक भेटघाट सुरु गरेका छन्। अमृतराज काफ्लाको रिपोर्ट।
23 वर्षपछि पहिलो पटक राष्ट्रपति तहको राजकीय भ्रमणका लागि शनिबार अपराह्न 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका राष्ट्रपति सीलाई विमानस्थलमै सम्मानस्वरूप गार्ड अफ अनर प्रदान गरिएको हो। राष्ट्रपति सी जिनपिङ भारतको चेन्नईबाट एयर चाइनाको विशेष विमानबाट शनिबार अपराह्न 4:45 बजे काठमाडौँ आएका थिए। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गरेकी हुन्। राष्ट्रपति सीलाई विमानस्थलमा पञ्चकन्याले फूलको माला दिएर स्वागत गरेका थिए। राष्ट्रपति सीलाई विमानस्थलमा नै नेपाली सेनाले 21 तोपको सलामीसहित सम्मान गारत अर्पण गरेको थियो। राष्ट्रपति सी अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै सोल्टी होटल पुगेर राष्ट्रपति कार्यालय शीतल निवास पुगेका छन्। शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका सीले प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग समेत भेटवार्ता गरेका छन्। राष्ट्रपति सीले आइतबार बिहान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत छलफल गर्ने कार्यसूची राखिएको छ। राष्ट्रपति सीको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि होटल सोल्टीसम्मको सडक विशेष रूपमा सजाइएको छ। सीको आगमनको समयमा राजधानीका सडकमा सार्वजनिक तथा निजी सवारी साधन सञ्चालकमा रोक लगाइएको थियो। यद्यपि सीको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सोल्टी मोड स्थित होटल सोल्टीसम्मको सडक खण्डका विभिन्न स्थानमा बाजागाजासहित विभिन्न जात जातिको सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिएको थियो।
राष्ट्रपति सीको भ्रमणका बेला राजधानीको सुरक्षा व्यवस्था समेत निकै कडा पारिएको छ। विमानस्थलको सबै उडान र अवतरण बन्द गरिनुका साथै सडकमा पनि सवारी साधन सञ्चालनमा रोक लगाउँदै सडक पुरै खाली गराइएको थियो। चिनिया राष्ट्रपति सीको स्वागतका लागि सडकको दायाँ बायाँ मानिसहरू लामबद्ध भएका थिए। सरकारी कर्मचारीलाई अनिवार्य रूपमा स्वागतका लागि सडकमा आउन सरकारले निर्देशन समेत दिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा अमृतराज काफले, काठमाडौँ।
चिनिया राष्ट्रपति सी चिनफिङको दुई दिने राजकीय भ्रमणको सुरक्षाका लागि देशका चारवटै सुरक्षा निकायले सुरक्षालाई मजबुत बनाएका छन्। राष्ट्रपति सीको सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग र चिनिया सेना गरी 15,000 सुरक्षा तैनात छन्। सन्तोष विके थापाको रिपोर्ट।
चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणलाई लक्षित गरी सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। चिनिया राष्ट्रपतिको सुरक्षाका लागि पहिलो घेरामा चिनिया सेना र नेपाली सेनाको टोली खटिएको छ। उनको स्कटिङका क्रममा चिनिया सुरक्षा टोली दायाँपट्टि रहनेछ र बायाँतिर नेपाली सेनाको टोली तैनातमा रहनेछ। त्यसपछिको घेरामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली भिभिआइपीको आवत जावत हुने क्षेत्रको निगरानी र हाई पोइन्ट भ्यूमा खटिएको छ। त्यसका अलावा राष्ट्रिय अनुसन्धान विभागको टोलीले सूचना सङ्कलन तथा शङ्कास्पद व्यक्ति र स्थानको निगरानी गरेको छ। चिनिया राष्ट्रपति सी चिनफिङको राजकीय भ्रमणका लागि सरकारले अति विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि 2070 अनुसार चारवटै सुरक्षा निकायको समन्वयमा उच्च स्तरीय सुरक्षा व्यवस्था मिलाएको हो। सीको सुरक्षाका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि राष्ट्रपति कार्यालयसम्म र उनी बस्ने होटेलसम्मको आवश्यक सुरक्षा व्यवस्था मजबुत पारिएको छ। सम्मेलन अवधिभर भिभिआइपीको मुभमेन्ट हुने स्थानहरूमा 15,000 भन्दा धेरै सुरक्षाकर्मीहरू तैनातीमा रहनेछन्। सुरक्षाका लागि बुलेट प्रुफ गाडी तथा विशेष तालिम प्राप्त 36 जना कमान्डोको समूह खटिएको छ। राष्ट्रपति सीमाथि भौतिक रूपमा सुरक्षा खतरा छैन, तर विभिन्न स्वरूपमा हुन सक्ने प्रदर्शनलाई मुख्य चुनौती मानिएको छ। नेपालमा रहेका तिब्बती शरणार्थीका गतिविधिलाई पहिलो सुरक्षा खतरामा राखिएको छ। सीको भ्रमण सुरक्षामा व्यवधान पुर्याउन सक्ने आशंकामा चक्रपथभित्रको सुरक्षा जाँचलाई कडाई पारिएको छ। सीको सवार पर्ने विमानस्थलबाट तिनकुने, माइतीघर, थापाथली, त्रिपुरेश्वर हुँदै सोल्टी होटेल र सोल्टी होटेलबाट त्रिपुरेश्वर, सुन्धारा, कान्तिपथ, लाजिमपाट, पानीपोखरी हुँदै राष्ट्रपति भवन शीतल निवाससम्म प्रवेश गर्ने सडकमा सवारी र पैदल यात्रीमाथि कडा निगरानी राखिएको छ। यसअघि सन् 1996मा तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिनले नेपालको भ्रमण गरेका थिए। त्यसयताको अवधिमा सुरक्षा चुनौतीका कारण चिनिया उच्च स्तरबाट भ्रमण भएको थिएन। त्यसैले पनि चिनिया राष्ट्रपतिको यो भ्रमण नेपालका लागि महत्त्वपूर्ण मानिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
चीनका राष्ट्रपति सी जिनपिङको दुई दिने राजकीय भ्रमण अवधिभर ठूला मालवाहक सवारी साधन रिङ रोडभित्र प्रवेश नपाउने भएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार मुख्य सवारी मार्ग प्रयोग नगरी अन्य वैकल्पिक सडक प्रयोग गर्न तथा अनावश्यक सवारी साधन प्रयोग नगर्न महाशाखाले उपत्यकावासीलाई अनुरोध गरेको छ। शान्ता लम्सालको रिपोर्ट।
चिनिया राष्ट्रपति सी चिनफिङको दुई दिने राजकीय भ्रमण अवधिभरका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले विशेष व्यवस्था लागू गरेको छ। भ्रमण अवधिभर काठमाडौँ उपत्यकाको सवारी मार्गमा पुराना तथा अवस्था ठिक नभएका सवारी साधन नचलाउन र हर्नको प्रयोग नगर्न पनि ट्राफिक प्रहरीले सर्वसाधारणलाई आग्रह गरेको छ। चिनिया राष्ट्रपति सी चिनफिङ शनिबार काठमाडौँ आएदेखि आइतबार स्वदेश नफर्किएसम्म सडकमा गाडीको आवागमन पुरै प्रभावित हुनेछ। ट्राफिक प्रहरीले शनिबार र आइतबार सकेसम्म वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरेको छ।
सवारी हुँदाको बखत र त्यसको केही समय पहिला पनि हामीले सडकमा सवारी साधनहरूलाई रोक्नेछौँ र सडक चाहिँ खाली हुनेछ र त्यस्तो अवस्थामा सर्वसाधारणहरूले वैकल्पिक बाटो, वैकल्पिक मार्ग चाहिँ प्रयोग गरेर आफ्नो गन्तव्य जानु हुनको लागि हामीले अनुरोध गर्दछौँ।
चिनिया राष्ट्रपतिको सवारीको बेला तोकिएको रुट भएर चल्ने कुनै पनि गाडी चल्न नपाउने र सवारीको केही घण्टा अघिदेखि नै सडक खाली गर्ने ट्राफिक प्रहरीले तालिका मिलाएको छ। सवारीको बेला सडकको दुवै किनारामा पैदल हिँड्न र उभिन समेत रोक लगाइएको छ। चिनिया राष्ट्रपति सी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तिनकुने, बानेश्वर, माइतीघर, थापाथली, त्रिपुरेश्वर, कालीमाटी, सोल्टी मोड हुँदै सोल्टी होटल पुग्ने रूटमा विशेष सुरक्षा सतर्कता अपनाइएको छ। भ्रमण अवधिभर सर्वसाधारणले भने सास्ती बेहोर्नु पर्नेछ।
चिनियाँ राष्ट्रपति आउने हो, आए राम्रो हो होइन, त्यो कुनै नराम्रो कुरा होइन। तर भए पनि अरू देशमा त काहीँ पनि छैन यस्तो हेर्नुहोस् है। तर यी मात्रै दुःख दिएको छ। राष्ट्रपति आउँछन् जान्छन्, उनीहरूको ठाउँमा केही पनि छैन। तर यो दसैँको बेलामा सर्वसाधारणलाई धेरै कष्ट भयो क्या हेर्नुहोस् है। अब नगई भएको छैन, नपुगी भएको छैन, त्यसले गर्दाखेरि चाहिँ अलिकति कष्टकारी भइदियो क्या हेर्नुहोस्।
विदेशी पाहुनाहरू आउने बेलामा अलि राम्रो सुव्यवस्था गरेर जनतालाई सधैँ जस्तै आउट जाउट गर्ने सरल सजिलो तरिकाबाट राज्यले गर्यो भने धेरै राम्रो हुने हो। तर विडम्बना रास्ता आइसकेपछि अलिकति बाटोघाटो रातारात राम्रो गर्ने, नक्कलीपन गर्ने, सरकारले देशमा भोलिको लागि अहिलेदेखि सोच्नुपर्नेमा राज्यले सोच्न सकेन।
यता ट्राफिक प्रहरी महाशाखाले शनिबार र आइतबार अति आवश्यक कामका लागि मात्रै गाडी चलाउन पनि आग्रह गरेको छ। भिभिआइपीको सवारी अवधिभर ट्राफिक प्रहरीले आवश्यकता अनुसार गाडी अन्यन्त्र मोड्न सक्ने जनाएको छ। होटल सोल्टीबाट राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास जाने तथा सोल्टी होटलबाट आइतबार मध्याह्न स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्ने रूटमा पनि सवारी आवागमनमा कडाई गरिएको छ।
काठमाडौँ उपत्यकाको मुख्य सडक मार्गमा विशेष गरी जुन मुख्य सडक मार्गहरू छन् त्यसलाई हामीले चाहिँ विशेष भने त्यो बाटाहरूलाई चाहिँ विशेष हाम्रो चाहिँ कडाइ हुन्छ र भित्री सडक मार्गहरूमा चाहिँ त्यस्तो चाहिँ हुँदैन।
राष्ट्रपति सीको भ्रमण अवधिभर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान र अवतरण समेत करिब 5 घण्टा बन्द हुनेछन्। शनिबार र आइतबार हुने उडानबारे काठमाडौँ विमानस्थलले जारी गरेको नोट अनुसार वायुसेवा कम्पनीहरूले आफ्ना उडान तालिका फेरबदल गरेका छन्। राष्ट्रपति सी आउँदा 2.5 घण्टा र फर्कने बेला 3 घण्टा विमानस्थलमा अन्य जहाज उडान र अवतरण रोकिनेछन्। राष्ट्रपति सी चढेको विमान अवतरण भएपछि मात्रै अन्य विमानले उड्न र अवतरण गर्न पाउनेछन्। राष्ट्रपति सी आइतबार मध्याह्न 12:30 बजे स्वदेश फर्कने कार्यतालिका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।
चिनियाँ राष्ट्रपति सीको स्वागत र विदाईका लागि सरकारले काठमाडौँ उपत्यकामा उपलब्ध निजामती कर्मचारीलाई खटाएको छ। शनिबार चिनियाँ राष्ट्रपति सी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सोल्टी होटलसम्म जाँदा स्वागतका लागि निजामती कर्मचारी सडकको दायाँ थिए। सिर्जना मिश्रको रिपोर्ट।
चीनका राष्ट्रपति सी नेपाल आएको दिन शनिबार र स्वदेश फर्कने दिन आइतबार नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म स्वागत तथा विदाईका लागि कर्मचारी खटाउने सरकारको निर्णय अनुसार शनिबार सयौं कर्मचारीले सीको स्वागत गरेका छन्। सीको स्वागतका लागि निजामती कर्मचारीहरू तोकिएको पोसाक लगाएर शनिबार दिउँसो 3:45 बजे नै सडकमा उभिएका थिए। त्यसैगरी आइतबार बिहान 11:15 बजे विदाईका लागि कर्मचारीहरू यसैगरी सडकको दायाँ उभिनेछन्। स्वागत तथा विदाईका लागि सबै मन्त्रालयबाट 100 भन्दा बढी कर्मचारी खटिएको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ।
23 वर्षपछि हाम्रो चिनियाँ राष्ट्रपतिले हाम्रो देशको भ्रमण गर्दाखेरि जुन एउटा आत्मीयता थियो त्यो झन बढ्ने हामीले अपेक्षा गरेका छौँ।
मन्त्रालयका कर्मचारीहरू अलग अलग स्थानमा तुल, ब्यानर तथा दुवै मुलुकको राष्ट्रिय झण्डा सहित उभिएका थिए। तोकिएको ठाउँमै पुगेर कर्मचारीले सडकमै हाजिर गरेको मन्त्रालयले जनाएको छ। चिनियाँ राष्ट्रपति सीलाई विमानस्थलदेखि बस्ने होटल सोल्टीसम्म स्वागतका लागि निजामती कर्मचारीका अतिरिक्त खेलाडी प्रशिक्षक, खेलकुद पदाधिकारी, नेपाल स्काउट टोली, विद्यार्थी लगायत निश्चित पोसाकमा सडक किनारमा लामबद्ध भएर उभिएका थिए। शिक्षा मन्त्रालयका अनुसार यो स्वागतले नेपाल र चीनको सम्बन्ध अझ सुमधुर हुने उनको भनाइ छ।
नेपालको विकासमा चीन सरकारले शिक्षादेखि लिएर सबै पूर्वाधार विकासमा चीन सरकारले लामो समयदेखि उल्लेख्य योगदान पुर्याएको छ। त्यसैले चीनसँग हाम्रो विकास मात्रै होइन, भावनात्मक सम्बन्ध छ, लामो ऐतिहासिक सम्बन्ध छ। त्यसैले चीनको महामहिम राष्ट्रपति यहाँ आउँदाखेरि स्वागत गर्नु हाम्रो कर्तव्य हो।
त्यो हिसाबले हामी सबै लागिरहेछौँ।
शनिबार सार्वजनिक बिदा भए पनि निजामती कर्मचारीलाई सरकारले आफ्नो पोसाक सहित चिनिया राष्ट्रपतिको स्वागतमा उपस्थित हुन सूचित गरेको थियो। स्वागतका लागि कर्मचारीहरू नयाँ बानेश्वरदेखि माइतीघरसम्मको सडक किनारमा उभिएका थिए भने थापाथलीदेखि टेकुसम्मको सडकमा खेलाडी, प्रशिक्षक र परिषदका कर्मचारीहरू लामबद्ध भएर सी लगायतको चिनिया विशिष्ट अतिथिलाई स्वागत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सृजना मिश्र, काठमाडौँ।
यसै विषयमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, चीनसँग जोडिएको रेल सपना पूरा हुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पुरा हुन्छ, मलाई विश्वास लाग्छ पुरा हुन्छ र हुनु पनि पर्छ यो। र यो तुरुन्तै होइन, तपाईँको एउटा लामो दरमियानमा डिपिआर तयार भएपछि बिस्तारै क्रमशः हुने काम हो, यो आजको भोलि हुँदैन।
म त 100% विश्वास गर्दछु, किनकि यो हाम्रो ऊ पऱ्यो नि छिमेकी राष्ट्र, सिमाना पनि ऊ छ, जोडिएको छ, त्यसैले।
होइन, हामीले आउँदैन आउँदैन भनेर सपना सोच्यौँ भने चाहिँ आउँदैन, तर अहिले चाहिँ यसपालिको चाहिँ यो भ्रमण चाहिँ एकदम उपलब्धिमूलक छ र उहाँले चाहिँ डिसिसन गर्नुभयो भने ग्यारेन्टीका साथ रेल आउँछ।
अब चाइना सरकारले चाहनुभयो भने चाहिँ त्यसको लागि चाहिँ विश्वास छु, तर यहाँ नेपालको सरकारले चाहिँ सक्दैन जस्तो लाग्छ मलाई।
होइन, सबैभन्दा पहिला त सपना देख्नुपर्छ, सपना देखेपछि नै पुरा हुन्छ, त्यसकारण पुरा हुन्छ जस्तो लाग्छ। आउला, अब कहिले आउँछ भन्न सकिँदैन, आउन त आउनै पर्छ नि होइन र, यत्रो प्लान गरिसक्यो, सपना देखिसक्यो।
चाइनाले आरटिसी गर्छ भन्ने लाग्छ हामीलाई चाहिँ। जस्तो अब चाइनाले भनेको चाहिँ अब कसो मेरो विचारमा लाग्छ जस्तो लाग्छ, आउँछ नि जस्तो लाग्छ। अब के हो,
एकदम विश्वस्त छु। चीनसँग नेपालको सम्बन्ध भनेको तात्कालीन माओ सेतुङकालीन legendary prime minister, world class leader Chou N लाईको भाषामा भन्नुपर्दा हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो सम्बन्ध नेपाल र चीनको बीचमा छ।
विश्वास गर्नु पर्यो भने आउँछ नि, गर्यो भने आउँदैन र। अब मित्र राष्ट्र जस्तो महाराष्ट्र छ होइन, शक्ति राष्ट्र छ, चाहे उसले चाह्यो नेपालले चाहिँ अलिकति आफ्नो चाहिँ कोअर्डिनेसन गर्न सक्यो भने रेल त नआउने कुरै छैन।
विश्वास छ, अब अहिलेसम्म आउने भन्ने कुरा छ, अब अहिलेसम्म चाहिँ आएको छैन, तर आउनु पर्ने हो। खासमा चाहिँ रेलमार्ग भयो भने चाहिँ यता चाइनाको र नेपालको मान्छेलाई चाहिँ सरसामानमा चाहिँ यति सहयोग हुन्छ, अब चाहिँ भन्नाहरू चाहिँ सस्तो हुन्छ।
पानी नभएको ठाउँमा पानी जहाज ल्याइदिन्छु, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ बाटै नभएको ठाउँमा रेल ल्याइदिन्छु भन्ने कुरा म विश्वस्त छैन। यदि उहाँहरूले केही गर्ने हो भने जनतालाई शिक्षा, स्वास्थ्य र रोजगार दिउन्।
एकदम 100% विश्वस्त छौँ हामी। यो चीनको राष्ट्रपति नेपालमा एउटा ऐतिहासिक भ्रमण यो भनिया छ, यो 23 वर्ष पछाडिको यो भ्रमण अत्यन्तै हामी नेपालीहरूको लागि, हामी तमाम यो तपाईँको चाहिँ यो दक्षिण एसियाकै लागि नेपालमा उहाँको भ्रमण यो ऐतिहासिक बन्छ, यो ऐतिहासिक रहन्छ। रेल 100% आउँछ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। देशभर सञ्चालित आधाभन्दा बढी औषधि पसल अवैध, जनशक्ति पनि अध्यक्ष, उपचार गर्न जाने बिरामी मारमा। धनगढीका अधिकांश सडक जोखिमपूर्ण, दुर्घटनाको भय बढ्दो। म्याग्दीको बसपार्क स्तरोन्नति नहुँदा यात्रु, स्थानीय र व्यवसायीलाई सास्ती। र आधुनिकता र प्रविधिको विकासले परम्परागत संस्कृति लोप हुँदै समाजलाई सुसूचित बनाउने गन्धर्वको पुर्खौली पेसा पनि सङ्कटमा। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सुरु हुनु अघि आज बिहानै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाका नेताहरूसँग छलफल गर्नुभयो। बिहानै सडक सुरक्षा, स्वागतको तयारी लगायतको निरीक्षणपछि प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा पार्टीका शीर्ष नेताहरूसँग सीको भ्रमणको क्रममा हुने सम्झौताबारे छलफल गर्नुभएको हो। प्रधानमन्त्री ओलीले सीको भ्रमणका क्रममा दुई देशबीच रेलमार्ग तथा क्रस बोर्डर रेल सहित दर्जन बढी सम्झौता र सहमति हुने जानकारी गराउनु भएको छ। सीको भ्रमणको क्रममा सडक प्रसारण लाइन, रेलमार्ग, क्रस बोर्डर रेल, आर्थिक जोन, सुरुङ मार्ग, नाका स्तर उन्नति, सडक मार्गको विकास लगायतको सम्झौताको खाका नेपालले तय गरिसकेको छ।
बैठकमा ओलीले नेपालले बनाउन लागेको पूर्व पश्चिम रेलमार्गमा चिनिया सहयोग घोषणा हुन सक्ने संकेत गर्नुभएको छ। यसका साथै नेपाल सरकारले पूर्व पश्चिम रेलका लागि चिनिया एक्जिम बैंकसँग ऋण सम्झौताको प्रस्ताव गर्ने तयारी पनि गरेको छ। छलफलमा नेकपाका नेताहरूले नेपाल सरकारले काठमाडौँ केरुङ रेल बनाउने सम्झौता सीको यही भ्रमणको क्रममा हस्ताक्षर गर्नुपर्ने सुझाव दिएका छन्। मुलुकभर विभिन्न सर्ने तथा नसर्ने रोगको संक्रमणले महामारीको रूप लिइरहेको बेला नेपालका आधाभन्दा बढी औषधि बेच्ने पसल बिना दर्ता सञ्चालन भइरहेको पाइएको छ। औषधि व्यवस्था विभागका अनुसार 50% भन्दा बढी फार्मेसी बिना दर्ता र अदक्ष जनशक्तिको भरमा चलिरहेका छन्। अञ्जना लामिछानेको रिपोर्ट।
सरकार तथा निजी क्षेत्र गम्भीर नबन्दा मुलुकका अधिकांश औषधि पसल सिकारु जनशक्तिका भरमा चलिरहेका छन्। सहरी क्षेत्रमा खुलेका आधाभन्दा बढी औषधि पसल औषधि व्यवस्था विभागमा दर्ता नै भएका छैनन् भने दर्ता भएका समेत सिकारु जनशक्तिका भरमा चलिरहेका छन्। ग्रामीण क्षेत्र तथा मोफसलका सहरमा त झन औषधि पसल र विक्रेताको योग्यता टिठ लाग्दो छ। औषधि पसलमा एकजना औषधि सम्बन्धी विषय अध्ययन गरेका फार्मासिस्ट हुनुपर्ने अनिवार्य व्यवस्था रहे पनि फार्मेसीको अनुपातमा जनशक्ति उपलब्ध नै छैन। यो औषधिको कारोबारमा देखिएको मुख्य समस्या हो, जसले औषधि जस्तो संवेदनशील वस्तुको कारोबारमा हेलचक्राइ गरिरहेको उदाङ्गिएको छ।
तर अब हाम्रो चाहिँ सबैलाई विनम्र अनुरोध के हो भने त्यसरी चाहिँ जो दक्ष छ उहाँहरू नबसिकन चाहिँ बिक्री वितरण गर्न मिलेन। र त्यसमध्येमा पनि केही औषधिका चाहिँ समूह छ जसलाई चाहिँ अनुभवको आधारमा नै बिक्री वितरण गर्न मिल्ने भनेको छ, ग समूहको औषधि। त्यो हिसाबले त्यस्ता औषधिहरू चाहिँ बिक्री वितरण गर्न मिल्यो, तर चाहिँ चिकित्सकको पूर्जामा दिने औषधिहरू चाहिँ उहाँहरूकै उपस्थिति वा उहाँहरू नै बसेर चाहिँ दिनुपर्छ। होइन, अब चाहिँ हामीले कार्यबोझ अनुसार हामीले भन्यौँ, यदि चाहिँ धेरै कार्यबोझ छ भने त्यहाँ चाहिँ एकभन्दा बढी चाहिँ अनुभवी या चाहिँ एकभन्दा बढी चाहिँ त्यस्ता योग्य व्यक्तिहरूको चाहिँ व्यवस्था गर्नु पर्यो।
विभागका अनुसार करिब 22,000 फार्मेसी दर्ता छन्। यस्तै फार्मेसी परिषदमा फार्मासिस्ट, फार्मेसी सहायक सहित करिब 12,000 जनशक्ति दर्ता छन्। यो जनशक्ति सबै औषधि पसलमा बस्न नपुग्ने भएकाले अध्यक्ष जनशक्तिले औषधि बेच्नुपर्ने अवस्था आएको गुनासो व्याप्त छ। सुरुमा 3 महिने तालिम पाएका जनशक्तिले औषधि बेच्न पाउने अभ्यास भए पनि अहिले औषधि सम्बन्धी विशेष कोर्स पुरा गरेका फार्मासिस्टले मात्र औषधि बेच्नुपर्ने बाध्यकारी व्यवस्था छ। तर विद्यमान ऐन नियम संशोधन नहुँदा अझै पनि तिनै अध्यक्ष जनशक्तिले औषधि बेच्ने अभ्यास रोकिएको छैन।
डिप्लोमा गर्नेहरूको सङ्ख्या ठ्याक्कै 8,000, करिब करिब 8,000 पुगिसकेका छन्, 7,900 समथिङ छ त्यसको पुगिसकेका छन्। ब्याचलरवालाको त्यसको करिब आधै जति भने पनि हुन्छन्, 4,000 जति, 3,700 समथिङ छ त्यसको, 4,000 भनौँ, 4 3 4 8 12 भन्दा टोटल 12,000 जति फार्मासिस्ट भन्नु पऱ्यो दुवै गरेर। अब नेपालमा यो सङ्ख्याले पुग्दैन हाम्रो। अब अहिले चाहिँ मान्छेहरूमा धेरै अवेरनेस आइसकेका छन्, औषधि सम्बन्धी अवेरनेस आइसकेका छन्।
18 वर्ष अघि स्थापना भएको फार्मेसी काउन्सिलले औषधि पसलमा फार्मासिस्ट नै हुनुपर्ने नियम लागू गरेको हो, जबकि देशमा फार्मेसीको संख्या 30,000 भन्दा माथि पुगिसकेको छ। तर औषधि बेच्ने दक्ष जनशक्ति उत्पादन हुन सकेको छैन। नेपालमा दर्ता भएका दक्ष अनुभव प्राप्त 20% फार्मासिस्ट विदेशीको फार्मेसी काउन्सिलको आँकडा छ। त्यसैको परिणाम औषधि जस्तो संवेदनशील वस्तुको बिक्रीमा अदक्ष व्यक्ति हाबी छन्। मुलुक सङ्घीय संरचनामा गएपछि अस्पताल तथा स्वास्थ्य संस्थाको संख्याहरू थपिएका छन्, तर औषधि बेच्ने दक्ष जनशक्ति उत्पादनमा कसैले चासो दिएको छैन। अरू त अरू कतिपय सरकारी अस्पतालले नै फार्मासिस्टको साटो तालिम लिएका व्यक्ति सिएमएलाई फार्मेसी इन्चार्ज राखेर औषधि बेचिरहेका छन्। यही लापरवाहीका कारण बिरामीले गलत औषधि पाउने, गलत परामर्श दिने जस्ता समस्या सामान्य उपभोक्ताले भोग्नु परेको छ। अझ फार्मेसी पढेकाहरूले औषधि पसल चलाउने लाइसेन्स लिने र अरूलाई भाडामा लगाएर मोटो रकम असुल्ने प्रवृत्ति बढेको छ। यसले मानव जीवन खतरामा पुर्याइदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
12 वर्ष अघि सञ्चालनमा आएको बेनीको कालीपुल बस पार्क अव्यवस्थाको नमुना बनेको छ। 12 वर्षसम्म स्तरोन्नति नहुँदा म्याग्दीभित्र नै प्रवेशद्वारमै रहेको बस पार्कले जिल्लालाई नै बदनाम गरिरहेको छ भने स्थानीयवासी यातायात व्यवसायी र यात्रुलाई सास्ती भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
2064 सालमा पर्वत र म्याग्दी जोड्ने काली गण्डकी नदीमा मोटरेबल पुल बनेपछि कालीपुलमा बस पार्क स्थापना गरिएको थियो। बेनीदेखि काठमाडौँ, पोखरा, मुस्ताङसहित देशका विभिन्न ठाउँमा छुट्ने गाडी र ट्याक्सी यही बस पार्कमा पार्किङ गरिन्छ। गाडी छुटाउने र यात्रु ओर्लने ठाउँ पनि कालीपुल नै हो। तर कच्ची अवस्थामा रहेको बस पार्क पानी पर्दा हिलो भएर आवात जावत गर्न समस्या हुन्छ। सुक्खामा धुलोले सताउने गरेको छ।
घाम लाग्दा चाहिँ धुलो हुन्छ, यो धुलो चाहिँ हावाले सबै पसलमा ल्याएर यहाँको सामग्री शुद्ध एकदमै चाहिँ अब बेच्न गाह्रो हुने खालको छ। र अर्कोतर्फ चाहिँ के छ भने मानव स्वास्थ्यमा पनि यहाँको धुलोले असाध्यै हानि पुर्याएको छ। र अब यहाँ चाहिँ यो कालीपुलको चाहिँ पक्की पुलदेखि यो कालीपुल बस पार्कसम्म आउँदै गर्दा यहाँ आउने पर्यटकहरूले पनि यसको दुरावस्था देखेर यो बेनी बजारलाई चाहिँ एकदमै अब खराब दृष्टिकोणले हेर्ने एउटा माहौल जस्तो देखिन्छ।
जति सक्दो छिटो सडक कालोपत्रे गर्ने र बस पार्कलाई ढलान गरी व्यवस्थित बनाउनु पर्ने स्थानीयवासी र यातायात व्यवसायीको माग छ। बाटो र बस पार्क व्यवस्थित नहुँदा पार्किङको समस्या छ। पार्किङमा राखेको गाडी हिलोमा परेर निकाल्ने हम्मे हम्मे हुने गरेको छ। सवारीको चाप बढ्दो छ। कतिपयले बजारको सडकमा सवारी पार्किङ गर्छन्। धुलो र हिलोको साथै अस्तव्यस्त पार्किङ पनि अर्को समस्या बनेको छ।
पार्किङको चाहिँ व्यवस्थित नहुँदाखेरि सबभन्दा समस्या त अब हामीलाई मुख्य समस्या भनेको धुलोको होइन, धुलो धुवाहरू, अब धुलो यो पक्की छैन, यो कच्ची छ, धुलोको समस्या छ एउटा मेन समस्या। अनि अब जस्तो बाटो व्यवस्थित भएको छैन, जस्तो पार्किङको समस्या छ।
गाडी रोकिएर यात्रु ओह्राल्ने र चढ्ने निश्चित ठाउँ छैन। पैदल यात्री हिँड्ने बाटो छैन। देशका विभिन्न ठाउँबाट म्याग्दी भित्रने मुख्य नाका कालीपुल भएर स्वदेशी तथा विदेशी पर्यटक र तीर्थयात्री मुस्ताङ जाने आउने गर्छन्। तर सरोकारवाला बस पार्क व्यवस्थापनमा गम्भीर नहुँदा यस क्षेत्रकै बेइज्जत भइरहेको छ। बेनी नगरपालिकाको 8 नम्बर ओडामा पर्ने कालीपुल बस पार्कलाई व्यवस्थित बनाउन सहरी विकास तथा भवन डिभिजन कार्यालय बागलुङको सहयोगमा तयार पारिएको विस्तृत परियोजना प्रतिवेदन DPR समेत कार्यान्वयन भएको छैन।
काउन्टर, त्यसपछि केही चिया पसल र यो प्रतीक्षालय, यात्रु प्रतीक्षालय, त्यसपछि त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि अलिक वरिपरि चाहिँ हामीले बाउन्ड्री बनाएर गाडीहरू चाहिँ पस्न नमिल्ने, त्यहाँ चाहिँ मान्छेहरू चाहिँ आराम के अरे यात्रुहरू गाडी कुर्नको लागि केही समय चाहिँ बस्नको लागि, विश्रामको लागि चाहिँ हामीले त्यहाँ विश्राम स्थल बनाइरहेका छौँ।
टिकट काउन्टर, यात्रु प्रतीक्षालय, सार्वजनिक शौचालय र केही व्यापारिक सटरको भवन छिट्टै सञ्चालनमा ल्याउन लागि छ। 3वटा टिकट काउन्टर र 3वटा सटर तथा प्रतीक्षालयको पूर्वाधार तयार पारिएको छ। बस पार्क क्षेत्रको करिब 1 किलोमिटर सडक पूर्वाधार विकास कार्यालय मार्फत कालोपत्री गर्न 1.5 वर्षदेखि सञ्चालित आयोजना सुस्त बनेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
दात्री निकायको ऋण तथा अनुदान र केन्द्र सरकारको मुख ताक्ने प्रवृत्तिले सुदूरपश्चिम प्रदेशको राजधानी तथा एक्लो उपमहानगर धनगढीका सडकहरू जीर्ण बनेका छन्। दात्री निकायको सहयोगको आशामा यहाँका मुख्य सडक नै एक दशकदेखि अलपत्र परेका हुन्। धनगढीबाट दिनेश विष्टको रिपोर्ट।
2065 सालदेखि एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क तथा सघन सहकारी विकास कार्यक्रम अन्तर्गत सञ्चालन गर्ने भनी प्रस्ताव गरिएका दर्जनौं सडक हिँड्नै नसक्ने गरी खाल्डाखुल्डीमा परिणत भएका छन्। तिनको स्तर उन्नतिका लागि महानगरले समेत अनिच्छा देखाएको छ भने कैयौँ पिच सडक मर्मत गर्नुको साटो ग्राभेल गरिएका छन्। प्रदेश राजधानी भनेपछि यहाँ उच्च पदस्थ अधिकारी तथा कूटनीतिज्ञ समेत आउने गरेका छन्, तर सडक स्तरीय नहुँदा पुरै प्रदेशको छवि धुमलिएको छ। सुदूरपश्चिम प्रदेशको एक्लो उपमहानगरपालिका र प्रदेशको राजधानी समेत रहेको धनगढी प्रदेशभरिकै मुख्य व्यापारिक केन्द्र समेत हो। धनगढी उपमहानगरपालिकामा पर्ने मुख्य सडक साँगुरो हुँदा आवत जावतमा समस्या हुने गरेको छ। चाँडो गन्तव्यमा पुग्न अधिकांश नागरिक शाखा सडक भएर जाने गरेका छन्, तर शाखा सडकको अवस्था नाजुक भन्दा आवत जावतमै कठिन हुने गरेको छ। वर्षातमा हिलाम्य र हिउँदमा धुलाम्य हुने यी शाखा सडकहरूका कारण दैनिक ओहोर दोहोर गर्ने व्यक्ति सवारी र सडक किनाराका व्यापारी तथा स्थानीय समेत मर्कामा परेका छन्। हिलाम्य र धुलाम्य बाटो मर्मत नहुँदा ग्राहक नै नआउने दुखेसो व्यापारीहरूको छ। उपमहानगरपालिकाले कर असुलेको तर सुविधा नदिएको उनीहरूको गुनासो छ।
बजार व्यवसाय गरेर बसेका छौँ। अब तपाईँको कर भनेपछि हामीले बजार सञ्चालन गर्दा, व्यवसाय सञ्चालन गर्दा पहिला हामीले दुनियाँभरिको अब भनौँ न राजस्वमा हामीले दर्ता गर्नुपर्ने, घरेलुमा दर्ता गर्नुपर्ने, नगरपालिकामा दर्ता गर्नुपर्ने, त्यहाँ हामीले कर बुझाएकै छौँ। कर बुझाइसकेपछि त्यसको मतलब जसो कि हामीले लाभ त उचित लाभ त हामीलाई पुगे पुगे भनेको हो। बजार व्यवसायको हिसाबमा जुन हिसाबले यो अहिले विकास भइरहेछ त्यसमा पहिला ध्यान दिनुपर्छ कि सरकारले पनि।
सडक किनाराका व्यापारीहरू जस्तै सर्वसाधारण पनि धुलाम्य र हिलाम्य सडकबाट आजित छन्। दैनिक ओहोर दोहोर गर्ने बाटो वर्षौंदेखि नबन्दा उनीहरू त्यही सडकबाट पीडित बन्नु परेको छ। जनप्रतिनिधि तथा सरोकारवाला निकायमा बाटो बनाउन माग गर्दा सघन सहकारी आयोजना हुलाकी सडक आयोजनाले बनाउने भन्दै पन्छिने गरेको धनगढी वडा नम्बर 1 का जनक सामन्तको भनाइ छ। 4 वर्षदेखि बाटो मर्मत गर्न माग गरे पनि विभिन्न योजनाका नाम लिँदै बाटो बनाउनबाट पन्छिने प्रवृत्ति अन्त्य नभएको उनले गुनासो गरे।
हामीले यो मागहरू अतीतको दिनमा पनि हामीले बुझाएका छौँ। अतीतको दिनमा पनि हामीले यही मन्दिरमा एउटा नयाँ वर्षको कार्यक्रम गरे, त्यहाँ पनि हामीले मागहरू लेखेर बुझाएका छौँ। अहिले पनि ती मागहरू बुझाउने हो। सायद हामीले चाहिँ यहाँको नेतृत्व सही नपाए जस्तो पनि लाग्छ अहिले, किन हाम्रो बारेमा चाहिँ नसोच्ने जनप्रतिनिधि हुन् कि जस्तो लागेर अहिले उनलाई लास्टचोटि एउटा खबरदारी पनि हो। अर्कोचोटि पनि चुनाव आउँछ, सायद हामी यहाँको जननागरिक मिलेर हामी राजनीतिक कुनै कुरा गर्दैनौँ। अहिलेका जनप्रतिनिधिहरूले काम गर्न सक्दैन भने यिनीहरूलाई अर्कोचोटि चुनावमा हामी निषेध गर्छौँ यहाँको मान्छे।
धनगढी उपमहानगरपालिका क्षेत्रका केही सडक निर्माण गर्ने गरी एसियाली विकास ब्याङ्कको सहयोगमा सघन सहरी कार्यक्रम लागू भएको छ। 4 वर्षदेखि सघन सहरी तथा अन्य आयोजनाको नाम लिँदै सरोकारवाला निकायले सडक बन्ने आश्वासन बाँडिरहेका छन्। स्थानीय जनप्रतिनिधि आएको समेत 2.5 वर्ष बितेको छ, तर जनप्रतिनिधिले विकास निर्माणमा प्रभावकारी अनुगमन तथा व्यवस्थापन गर्न सकेका छैनन्। तर फोहोर मैला प्रशोधन केन्द्रको टुङ्गो नलाग्दा सडक निर्माणको कामले गति लिन सकेको छैन। यस्तो अवस्थामा धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर बडले भने तिहार लगत्तै सडक बन्ने आश्वासन दिन्छन्।
अब यो एसियाली विकास बैङ्क सम्बन्धी कार्य यो एडिबीको जो अहिले आरयुडिपी भन्ने प्रोजेक्टबाट हामीले 11 किलोमिटरको टेन्डर गरेको होला। हामी अब लगभग लगभग अब फाइनल स्टेजमा पुगिसकेको छौँ। नगरपालिका धनगढी उपमहानगरपालिकाले गर्नुपर्ने सूचनाहरू पनि सबै अगाडि बढाइसक्यो, सूचना पनि निकालिसकेको छ। अब ठेकदार क्लियर हुने बित्तिकै असोज मतलब यो दीपावली सिद्धिने बित्तिकै कामै सुरु गर्ने किसिमको परिस्थितिसम्म पुगिसकेको छ।
सडक निर्माणको काम विभिन्न आयोजनाले लिए पनि सडक निर्माणले गति लिन भने सकेको छैन। नागरिकलाई कसले निर्माण गरेको छ भन्दा पनि निर्माणको कामले परिणाम दियो कि दिएन भन्ने मात्र सरकारको विषय हो। नागरिक सरकारलाई मुखरित गर्ने काम जनप्रतिनिधिको हो, तर जनप्रतिनिधिको आश्वासन मात्र आउँदा स्थानीयले सास्ती खेपिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धारिलो हतियार प्रहार गरी उदयपुरमा एकै परिवारका दुईजनाको हत्या भएको छ। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 9 चौकीबारीमा गैराती आमा र छोरीको हत्या भएको हो। त्रियुगा नगरपालिका 9 चौकीबारी बस्ने 30 वर्षीय आमा शारदा कुमारी चौधरी गोमा र उनकी 9 वर्षीय छोरी रचना चौधरीको धारिलो हतियार प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। प्रहरीका अनुसार मृतक दुवैको विभत्स अवस्थामा शव फेला परेको हो। हत्या किन र कसले गरेको भन्ने अहिलेसम्म केही पनि खुल्न सकेको छैन। हत्यामा संलग्नलाई खोजे कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी वीरबहादुर बुढा मगरले जानकारी दिनुभयो। एसपी मगरका अनुसार हत्यारा पत्ता लगाउन धरानबाट तालिम प्राप्त कुकुर आउँदै गरेको र कुकुर आए पश्चात थप अनुसन्धान सुरु गरिने र 24 घण्टा नबित्दै हत्यारा पत्ता लगाउन आफूहरू लागि परेको जानकारी दिनुभयो। मृतकको श्रीमान वैदेशिक रोजगारको क्रममा देश बाहिर रहेको मृतकका आफन्तहरूले बताएका छन्। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि पहिलो पटक अन्तरिक्षमा हिँड्ने रुसी अन्तरिक्ष यात्री लियोनको निधन, लियोनोवको साहसले सबैलाई प्रेरणा दिएको राष्ट्रपति पुटिनको स्मरण। र युरोकप छनौट खेलमा इङ्ल्यान्ड पराजित, गैराती भएको खेलमा चेक रिपब्लिक 2-1 गोल अन्तरले विजयी।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
रुकुम पूर्वको सिस्ने गाउँपालिका 2 नायगाडमा विगत 17 वर्षदेखि पञ्चराम टमाटा दम्पतिले तामाको भाँडा बनाएरै मनज्ञ आम्दानी गरेका छन्। उनले गाउँमै भाँडाकुँडा बनाएर आम्दानी गर्दा घरको आयस्रोत मात्र बढेको छैन, कामका लागि विदेशिनीहरूलाई प्रेरणाको उदाहरण पनि बनेको छ। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
सल्यानको शारदा नगरपालिका स्थायी घर भएका टमाटा दम्पतिले गाउँघरमा पुराना तामाको भाँडा संकलन गरी नयाँ तामाको भाँडा बनाउने पेसाबाट मनग्गे आम्दानी गरेका हुन्। गाउँमा वर्षेनी तामाबाट बनेको भाँडाको माग बढ्दै गएपछि व्यावसायिक रूपमै तामाको भाँडा बनाउने पेसा अँगाल्नु परेको पञ्चरामको भनाइ छ। उहाँका अनुसार तामाको भाँडा बनाएरै वार्षिक 5 लाखसम्म आम्दानी हुने गरेको छ।
त्यही हो, यो तामासामाको यताउता खाया पिएर त्यही हो, 3-4 लाख रुपियाँ हुन्छ एक वर्षको।
टमाटा दम्पतिले गाउँबाट संकलन गरिएका पुराना तामालाई मर्मत गरेर गाग्री, ताउला, हुन्ना, लोटा लगायतका नयाँ तामाको भाँडा बनाएर बिक्री गर्दै आइरहेका छन्। मासिक 25 किलोसम्म तामाबाटै बनाइएका भाँडा गाउँमै सहज रूपमा बिक्री हुने गरेको र केही तामाका भाँडा रुकुम पश्चिम, सल्यान, डोल्पा लगायतका जिल्लामा बिक्री हुने गरेको पञ्चरामले बताए। तामाको भाँडा बनाउने पेसाले घर व्यवहार सञ्चालनका लागि समेत सजिलो भएको र गाउँमै राम्रो आम्दानी हुने गरेको पञ्चरामकी पत्नी केवली टमाटाको भनाइ छ।
बाहिर अर्का जिल्लामा जानुभन्दा त यहीँ राम्रो छ, आफ्ना देशमा जन्म ठाउँमा अनि नजिकै छ, आफ्नो जान परिवार भेट हुने, थोडा थिनी खाना लाउनलाई हामी दरिद्र दुखीलाई खाना लाउन पुगे त भयो क्या, अरू के चाहियो।
टमाटा दम्पतिले प्रयोगविहीन अवस्थामा रहेका गाउँघरका पुराना तामाको भाँडा प्रति किलो 1100 का दरले संकलन गर्ने र त्यसबाट नयाँ भाँडा बनाई प्रति किलो 1700मा बिक्री गर्ने गरेका छन्। विशेष गरेर तामाको भाँडा बिहे, भोज र घरायसी प्रयोजनका लागि महत्त्वपूर्ण मानिन्छ भने पूजाआजाका लागि पवित्र रूपमा प्रयोग गरिन्छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
चिनियाँ राष्ट्रपति सी चिनफिङ काठमाडौंमा विमानस्थलमा भव्य स्वागत, आजैदेखि उच्चस्तरीय भेटवार्ता सुरु।
चिनियाँ राष्ट्रपतिको भ्रमणलाई लक्षित गर्दै सुरक्षा व्यवस्था कडा, 15,000 सुरक्षाकर्मी तैनाथ। चिनियाँ जनमुक्ति सेना पनि नेपालमा।
धनगढीका अधिकांश सडक जोखिमपूर्ण, दुर्घटनाको भय बढ्दो। म्याग्दीको बसपार्क स्तरोन्नति नहुँदा यात्रु, स्थानीय र व्यवसायीलाई सास्ती।
पहिलो पटक अन्तरिक्षमा हिड्ने रुसी अन्तरिक्ष यात्री लियोनोवको निधन। लियोनोवको साहसले सबैलाई प्रेरणा दिएको राष्ट्रपति पुटिनको स्मरण।
र आईसीसीको टी ट्वान्टी बरियतामा नेपाल 2 स्थान तल झर्यो। 11 स्थानमा रहेको नेपाल 13औंमा पुग्यो। स्कटल्याण्ड र युएईको बरियता सुधार।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यसका साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।